बहुप्रतीक्षित मोतिहारी–रक्सौल–अमलेखगंज पेट्रोलियम पाईपलाईन निर्माण आयोजना औपचारिक रूपमा सुरु भएको छ। भारतबाट आयातित पाइप वेल्डिङ गरी खाडलमा हाल्ने काम सुरु भएसँगै लामो समयदेखि अलपत्र पाइपलाइन विस्तारको कामले गति लिने आशा पलाएको छ। पाइप गाड्नु अघि बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 स्थित धर्मकाटा नजिकबाट खाडल खन्ने कार्य सुरु गरिएको थियो। भारतीय सहर रक्सौलदेखि बाराको अमलेखगञ्जसम्मको 36.20 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन विस्तारको जिम्मा भारतीय कम्पनी लिखिता इन्फ्रास्ट्रक्चर प्रालीले लिएको छ। कम्पनीका प्राविधिकले पाइपलाइन विस्तारको काम अब नरोकिने जनाएका छन्। नेपाल आयल निगमको सिमरा स्थित पेट्रोलियम पाइपलाइन आयोजना कार्यालयका आयोजना विज्ञ शरद कुमार पौडेलले 15 महिनाभित्र पाइपलाइन विस्तारको काम सक्ने लक्ष्य सुनाएका छन्।
क्लियर हुँदै जाँदैछ, त्यो ठाउँमा गाड्दै जाने कुरो भयो। त्यो एकदम स्पिडमा काम भइरहेको पनि छ र जुन ठाउँ क्लियर हुन बाँकी छ त्यो त हामीले पनि तत्काल भन्न सक्ने अवस्था छैन। हामीले यो 15 महिनाभित्रमा त्यो पनि हुन्छ भन्ने हाम्रो छ।
निर्धारित समयमै आयोजना सम्पन्न गर्न नेपाल र भारतमा गरी 300 बढी प्राविधिकले एकसाथ काम गरिरहेका छन्। नेपाल आयल निगम क्षेत्रीय डिपो अमलेखगञ्जका डिपो प्रमुख इन्जिनियर प्रदीप यादवका अनुसार काममा कुनै गतिरोध नआएमा समयमै आयोजना पूरा हुनेछ। विस्तृत अध्ययन प्रतिवेदन अनुसार मोतिहारीदेखि रक्सौलसम्म पाइप बिछ्याउन भारतीय 275 करोड लाग्नेछ, जसमा 200 करोड भारतीय पक्ष र बाँकी रकम नेपाल सरकारले खर्च गर्ने सहमति छ।
175 करोड आइसीमा 200 करोड इन्डियन आइलले तिर्ने, 75 करोड नेपाल आइलले तिर्ने र यो डिसेम्बरमा प्रोजेक्टको स्टार्टको किक अफ मिटिङ हाम्रो पटनाबाट सुरु भएर स्टार्ट भइसकेको छ। यो 3 महिना भइसकेको छ, 15 महिनामा प्रोजेक्ट यो सक्नुपर्नेमा अब हामीसँग 1 वर्ष छ।
बाराका प्रमुख जिल्ला अधिकारी विजयनारायण मानन्दरले पाइपलाइन निर्माणका क्रममा जितपुर बजार क्षेत्र, पथलैया अमलेखगञ्जको जंगल क्षेत्र, परवानीपुर बजार क्षेत्र र नेपाल भारत सीमा क्षेत्रमा केही समस्या देखिएका छन्।
डिजलहरू पेट्रोल ल्याउँदाखेरि बाटोमा चोरी हुनेबाट चाहिँ त्यो रिड्युस हुने भयो, बाटोको चाहिँ आयु बढ्ने भयो। यत्रो चाहिँ त्यहाँ डिजल ट्याङ्करहरू पेट्रोल ट्याङ्करहरू आउँदाखेरिको बाटोको हुने चाहिँ यसको लस घट्ने भयो।
निर्माण स्थलको माटो परीक्षणपछि भारतमा निर्माण गरिएको औसत 11.5 मिटर लम्बाइका पाइप वेल्डिङ गरी जोड्ने कार्य पनि सँगसँगै चलिरहेको छ। पाइपको मोटाइ 10.75 इन्च रहेको छ। पाइपलाइनको सामान्य गहिराई 2.5 मिटर रहने भनिए पनि खोला तथा अन्य केही भागमा 15 मिटरसम्म गहिरो हुन सक्ने आयोजनाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।